के छ र? ल्याउ त। माछाले कमिला पनि यार। साँच्चीमा महेशै आउँछ भने माछाले कमिला के छ र यार? कल गर्छु म। पुरा मस्त मलाई। हेलो, कहाँ आइपुग्यो तिमी यार? तिमीलाई पर्खिँदा पर्खिँदा मलाई कहाँ आइपुग्यो? ए ल ल ल चाँडो।
कहाँ आइपुग्यो?
आइपुग्यो अरे, यतै बास गऱ्यो। अझै आइपुग्यो। यो त लागि यो।
केटा आइपुगेको छ तिमीहरू। ओइ ओहो के हो तिमी त मलाई पुरै नि
ल दामी ठाउँ चुनेर बसेर
जो शीतल छ, आनन्द यार।
रमाइलो रहेछ। के छ यार?
बस न यस्तो छ केटा। अब केटाहरू सबै साइड लागिहाले, हामी मात्रै त नि गाउँमा।
ल ठिक छ यार, दामी रहेछ त।
बच्चा कुचेका।
तिमी पनि आज कहाँबाट आइपुग्यो मुला?
यहीँ भएको त भेट भइहाल्छ नि बेलामा।
त्यो पनि हो। ल लौँ त यसो हान्ने त हाम्रो तोङबा सोङबा
दामी यार,
दामी छ। पहिले कोक हान नि त, त्यसपछि तोङबा हानौँ ल। कस्तो
अनि दुईजना मात्रै हो?
त्यही पनि गोठा लगाएर मान्छेले गोरुहरू कता भाइएर हेर्नु आएको थियो, भाइहरूलाई भरे पैसा दिनुपर्ने। यो म यहाँ हेर न कमिला चाहिँ के छ र यो?
बाँसगारी भएकोले हो त।
कमिलाको पनि दसैँ आएछ।
मारमा कमिलाले कसलाई हान है, हान।
कमिलाको दसैँ यस्तो छ।
ल तिमी चाहिँ यही हान अब
सबै है। अब धनकुटातिर तिमी गइराख्ने मान्छे के भएर
यो घरकै शुद्ध
प्योर अस्ति भर्खर बनाएको
दामी रहेछ यार।
बनाएको कसले भन न,
आफ्नै हातले हो?
आफ्नै हातले चाहिँ होइन, छ बनाउने मान्छे।
होममेड हो जे भए पनि मजाले होइन। पाइप पनि यसमा चाहिँ फेरि एक्स्ट्रा छ क्या, ब्याम्बोको के।
बाहिर बनाएको
त्यो हिलियम भयो जस्तो हो क्या?
पुरै माथि चढेर हान्नु पर्ने। त्यति धेरै छैन, यो चाहिँ ठिकै बसेर हान्नु मिल्छ।
स्ट्यान्डमा टेक्यो अरे।
जस यसले दिनभरिलाई चाहिँ काम दिन्छ आनन्दले।
यो टेबलमा राखेर चाहिँ नहुने रहेछ होइन?
टेबलमा राखेर आफू चाहिँ टेबलमा बस्नु
कुर्सीमा बसेर भुइँमा राखेर माथिबाट दामी हुने रहेछ।
कमिलाले अति गऱ्यो। भविन कता छ हौ?
त्यो काठमाडौँतिरै छ नि। हिँड भनेको दसैँमा मात्रै आउँछ अरे।
कन्ट्याक्ट गर्नु पऱ्यो, यहाँसँग कन्ट्याक्ट नगर्नु धेरै भयो।
केटो गएको त निकै भयो त होइन?
त्यो भएको भए रमाइलो हुन्थ्यो।
दाइलाई हस्पिटलमा कुरिरहेको छ नि त।
केटाहरू आफ्नो आफ्नो काम व्यस्त छ। भवीले पनि धेरै मिस गरिरहेको थियो।
हाम्रो भवि भविराज नागराज
केटो पछि आएपछि रमाइलो गर्नुपर्छ भन्दै।
केटो रमाइलो गर्ने खालको छ नि त भवि।
त्यही हामी कहाँ हुन्छ भेट्यो भने चाहिँ रमाइलो हुन्छ।
टाइम लाग्छ अब जे होस् सबैजना एकैचोटि
अनि त्यो काजी दाइ बिग्रिने दाइ कहिले उसको त अझै टाइम छ होइन?
कहाँ काजी दाइले छ अझै 2 वर्ष थियो होला, 3 वर्ष थियो होला। काजी दाइले ए हामीलाई चाहिँ बिर्सेको भन्दै थियो। काठमाडौँ कोरिया आएपछि भेट गरौँ दाइ भनेर
3 वर्ष छैन नि,
छैन होला त्यसो।
त्यही 2-2.5 वर्ष होला।
2 पनि पुरापुरी छैन। हाम्रो भाइसँगै त हुन्छ नि।
हो भाइ कति भयो?
अनि त्यसको 18 महिना बाँकी छ।
ए त्यस्तै होला।
त्यस्तै उसको।
एकचोटि विकेन्द्र दाइलाई उहाँ भाइलाई भेट्नु जाँदाखेरि भेटेको थिएँ, विकेन्द्र दाइ पनि आउँदै थियो क्या, त्यहाँदेखि भेटेको छ।
समय कति छिटो बित्दो रहेछ यार।
हजुर, कोही कहाँ पुगेर के गरिस्, आफू आफूमै बिजी।
अरू चाहिँ कमिला थियो होला। हामी नेपालमा है
नि पहिला स्कुल पढ्दै रमाइलो हुन्थ्यो नि होइन?
त्यो समय नै समय होइन,
स्कुल लाइफ भनेको स्कुल लाइफ भइहाल्छ नि त, त्यस्तो कुरो खालको।
अहिले यी गाउँमा आउँदा पनि फाटो फुटो कोही बेला संजोगले भेटिने हो।
हामी त सदाबार गाउँमै रहने हो, तिम्रो होइन छापिरहन्छ, बेला बेला आइन्छ, भेटा हुन्छ, जस खुसी लाग्छ। स्योर हुनुपर्छ नि फेरि त, घात भयो भन्दाखेरि यस्तो रमाइलो पल होइन, फेरि पछाडि आउँदैन क्या, यसो राख्न पनि हुन्छ टक्क मेमोरी।
मेमेन्टो म चाहिँ 110% फिक्स हो हाम्रो। अब
मान्छे के छ
मैजीको
10 प्लस हो, हाम्रो पनि 10 प्लस हो।
अझै त्यो चाहिँ एकदम पक्का के
ए हाम्रो पनि हो।
10 प्लस अझै होइन, 110 भन्दा 20 भइसक्यो।
110 नै हो, 110 हो, 120 पो भन्नु पर्यो त।
110। हजुर।